सबैलाई स्वागत छ। आज हामी पृथ्वीमा स्वर्ग बनाउने एउटा एकदमै शक्तिशाली र कहिलेकाहीँ खतरनाक राजनीतिक सोचको बारेमा कुरा गर्दैछौँ। प्रोफेसर जियाङ स्वेछिन र अरू ठूला राजनीतिक दार्शनिकहरूको विचारलाई आधार मानेर यो अवधारणाको इतिहास र आजको राजनीतिमा यसको अर्थ के हो भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। ल, एउटा अनौठो प्रश्नबाट सुरु गरौँ न। प्रोफेसर जियाङले सोध्नु भएको प्रश्न, आज हामीसँग यस्तो आधुनिक प्रविधि छ तर पनि हामीले इजिप्टका पिरामिड जस्ता विशाल संरचनाहरू किन बनाउन सक्दैनौँ? यो प्रश्न हाम्रो प्राविधिक क्षमताको बारेमा होइन, बरु हाम्रो सोच र हाम्रो उद्देश्यको बारेमा हो। र यही प्रश्नले नै आजको हाम्रो छलफलको लागि बाटो तयार गर्छ। त्यसो भए त्यो प्रश्नको जवाफ के होला त? जवाफ प्रविधिमा होइन, हाम्रो सोचाइमा लुकेको छ। प्रोफेसर ज्याङको तर्क अनुसार पुरानो जमानाका सभ्यताहरू एउटा साझा आध्यात्मिक सपनाले चलेका थिए, जुन सपना आजको आधुनिक समाजले लगभग गुमाइसकेको छ। पुरानो र नयाँ सोचाइबीच आकाश जमिनको फरक थियो। प्राचीन समयमा मानिसहरू धार्मिक भक्तिभावले काम गर्थे। उनीहरूको एउटै सपना थियो, स्वर्गलाई पृथ्वीमा उतार्ने। त्यसैले उनीहरूको ध्यान सधैँभरि टिक्ने र गुणस्तरीय काममा हुन्थ्यो। तर आज हाम्रो सोच कस्तो छ? हाम्रो लक्ष्य भौतिकवादी छ, कसरी धेरै पैसा कमाउने, र हाम्रो ध्यान छिटो र सस्तो काममा केन्द्रित छ। प्रोफेसर ज्याङले यसलाई अझै प्रस्ट्याउँदै भन्नुहुन्छ, मानव कल्पनाको शक्तिले उनीहरूलाई आफ्नो दिमागमा पुरै चित्र देख्न सक्ने बनायो र त्यो चित्र अरू मानिसहरूमा पनि सर्न सक्यो। सोच्नुहोस् त, एउटा यस्तो साझा सपना जसले हजारौं मानिसलाई एउटै लक्ष्यको लागि एकै ठाउँमा ल्यायो। भन्नुको मतलब कुरा प्रविधिको होइन, हाम्रो उद्देश्यको हो। आज हामीसँग पिरामिड बनाउने एकीकृत आध्यात्मिक सोच नै छैन। तर यहाँ एउटा प्रश्न उठ्छ, के स्वर्ग बनाउने यो सोचाइ साँच्चीकै पुरानो सपना मात्रै हो त? ल, अब कथामा एउटा नयाँ मोड आउँछ। केही राजनीतिक दार्शनिकहरूका अनुसार पृथ्वीमा स्वर्ग बनाउने विचार कुनै हराएको सपना होइन, बरु यो त आधुनिक राजनीतिको सबैभन्दा मुख्य परियोजना बनेको छ। त्यसो भए अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नै पर्छ, के पृथ्वीमा स्वर्गको यो अवधारणा साँच्चै पुरानो मात्रै हो वा यसले आजको राजनीतिमा अझ खतरनाक नयाँ रूप लिएको छ? अब हामी यो अवधारणाको आधुनिक राजनीतिक रूपको दार्शनिक जराहरू खोतल्नेछौँ। यो एउटा यस्तो स्वर्ग हो जहाँ ईश्वरको ठाउँ राज्य र विचारधाराले लिएको छ। अब राजनीतिमा एकजना यस्तो मान्छे आए, निकोलो म्याकियावेली, जसले खेलको नियम नै बदलिदिए। उनले यथार्थपरक सत्य भन्ने अवधारणा ल्याए। यसले के भन्यो भने राज्य कस्तो हुनुपर्छ भन्ने आदर्शवादी गफ छोडौँ, वास्तविकतामा राज्यले कसरी काम गर्छ र शक्ति कसरी टिकाउँछ त्यसमा ध्यान दिउँ। यसलाई यसरी बुझौँ न, एकातिर प्लेटो थिए जो भन्थे राज्य आदर्श हुनुपर्छ, न्याय र नैतिकता हुनुपर्छ, जुन कुरा व्यवहारमा खासै लागू हुँदैन थियो। अर्कोतिर म्याकियाभेली आए जसले भने छोडिदिनुहोस् कस्तो हुनुपर्छ, वास्तविकतामा राज्य के हो र कसरी टिक्छ त्यो हेरौँ। उनले शक्ति र नियन्त्रणलाई महत्त्व दिए। त्यसपछि अर्का दार्शनिक आए कार्ल लोविथ, जसले एउटा गजबको कुरा भने। उनले धर्मनिरपेक्ष मुक्तिशास्त्र भन्ने सिद्धान्त दिए। उनका अनुसार प्रगति, क्रान्ति, सामाजिक न्याय जस्ता आजका ठूला ठूला राजनीतिक विचारहरू खासमा ईश्वर बिनाका धार्मिक कथाहरू हुन्। यिनीहरूले भगवानले दिने स्वर्गको सट्टा यही पृथ्वीमा राजनीतिक स्वर्ग बनाउने बाचा गर्छन्। तर जब राजनीतिले हामी स्वर्ग बनाइदिन्छौँ भन्न थाल्छ नि, हो त्यहीँनिर खतराको घन्टी बज्न थाल्छ। हन्ना एरेन्ट जस्ता विचारकहरूले राजनीतिक रूपमा एक उत्तम समाज बनाउन खोज्दा कति गम्भीर परिणामहरू आउन सक्छन् भनेर चेतावनी दिएका छन्। हन्ना एरेन्टको यो भनाइले राजनीतिको सीमालाई एकदमै प्रष्ट पार्छ। उनी भन्छन्, राजनीतिले पृथ्वीमा स्वर्ग बनाउँछ भनेर आशा नगर्नुहोस्, तर कहिलेकाहीँ यसले पृथ्वीमा बन्न लागेको नर्कलाई भने रोक्न सक्छ। मतलब राजनीतिको काम उत्तम समाज बनाउनु होइन, बरु सबैभन्दा खराब अवस्थाहरूलाई रोक्नु हो। एरेन्टले एउटा शब्द प्रयोग गरिन्, लाइङ वर्ल्ड अफ कन्सिस्टेन्सी, मतलब एउटा यस्तो संसार जो झुटमा टिकेको छ, तर त्यो झुट एकदमै तर्कसङ्गत र सुसङ्गत देखिन्छ। जब कुनै शासनले जातीय शुद्धता वा वर्गविहीन समाज जस्तो एउटै विचारमा आधारित उत्तम संसार बनाउन खोज्छ, त्यसले मान्छेको स्वतन्त्रता र वास्तविकतालाई नै समाप्त पार्नुपर्छ। त्यसैले ऱ्यान्डको निचोड के हो भने राजनीतिले स्वर्ग बनाउन खोज्दा खोज्दै नरक बनाइदिन्छ। किन? किनभने त्यो स्वर्ग बनाउनको लागि मान्छेको स्वतन्त्रता नै खोज्नुपर्ने हुन्छ। पूर्णताको खोजी नै अत्याचारको जरा बन्न पुग्छ। ल, अब यी सबै ठूला ठूला दार्शनिक कुरालाई छोडेर हाम्रो आफ्नै आँगनमा, मतलब दक्षिण एसियाको राजनीतिमा हेरौँ न। यहाँ स्वर्गको बाचा कसरी प्रयोग गरिन्छ होला? एकछिन सोचौँ त, नेपाल र दक्षिण एसियामा हाम्रा राजनीतिक दलहरूले हामीलाई कस्तो स्वर्गको सपना देखाउँछन्? तीव्र विकासको नारा दिएर, राष्ट्रिय गौरवको कुरा गरेर वा सामाजिक न्यायको बाचा गरेर। उनीहरूले पनि एक प्रकारको आदर्श भविष्य, एउटा स्वर्गको सपना देखाइरहेका छन्, होइन र? ल, अब अन्त्यमा हामीले पृथ्वीमा स्वर्गबारे छलफल गरेका यी दुई फरक दृष्टिकोणहरूलाई सँगै राखेर एउटा सन्तुलित निष्कर्ष निकालौँ। ल, हामीले आज हेरेका दुईवटा मुख्य विचारलाई एकै ठाउँमा राखेर हेरौँ न त। प्रोफेसर जियाङका लागि यो एउटा हराएको आध्यात्मिक सपना हो, जुन धार्मिक भक्तिबाट प्रेरित थियो र जसले पिरामिड जस्ता महान संरचना बनायो। अर्कोतिर राजनीतिक दार्शनिकहरूको आलोचनाले के भन्छ भने यो त शक्ति र नियन्त्रणबाट प्रेरित आधुनिक राजनीतिक परियोजना हो, जसले हन्ना एरेन्टला भने जस्तै अधिनायकवादी खतरा निम्त्याउन सक्छ। त्यसो भए आजको यो पुरै छलफलबाट हामीले के बुझ्नु पर्यो त? तीनवटा मुख्य कुरा छन्। पहिलो, पृथ्वीमा स्वर्गको विचार, चाहे त्यो आध्यात्मिक होस् वा राजनीतिक, एकदमै शक्तिशाली प्रेरणा हो। दोस्रो, आधुनिक राजनीतिमा यो विचार खतरनाक हुन सक्छ, किनकि पूर्णता खोज्ने नाममा दमनलाई ठिक मानिन सक्छ। र तेस्रो, यो अवधारणा बुझ्यौँ भने हामीले जुनसुकै राजनीतिक बाचाहरूको पनि गहिरो विश्लेषण गर्न सक्छौँ। त्यसो भए अब एउटा अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आजको राजनीतिमा नेताहरूले गर्ने स्वर्गको वाचाले हामीलाई साँच्चै मुक्तितर्फ डोर्याउँछ कि हामीमाथि नियन्त्रण गर्ने एउटा माध्यम मात्र हो? यसमा विचार गर्नुहोला।